राष्ट्रिय परिस्थितिमा अलिकति जटिल पेचिलो परिस्थिति पैदा भएको छ। भर्खरै मात्रै हाम्रो पार्टीका अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्रीज्यूले विश्वासको मत लिनुभएको छ। मलाई लाग्छ तत्कालै नयाँ बनेको समीकरणमा खासै त्यस्तो ठुलो समस्या छैन, तरै पनि सदन सुचारू गर्नका लागि दिन दिनै छलफल चलिरहेको छ, सघन छलफल चलिरहेको छ, अहिले पनि छलफल चलिरहेको छ, निरन्तर चलिरहेको छ, नेतृत्व तहमा पनि छलफल चलिरहेको छ र कार्यदल स्तरमा पनि छलफल चलिरहेको छ। आशा गरौँ भोलिसम्म यसमा एउटा सहमतिको वातावरण बन्नेछ। समाचारहरूले सहमतिका लागि सकारात्मक वातावरण बन्दैछ भनेर भनेका छन् र मलाई पनि के लाग्छ त भन्दाखेरि कुनै न कुनै तरिकाले सहमति बन्छ र निकास निस्किन्छ र यो 81 सालमा प्रस्तुत गर्ने बजेट सदनमा निर्विघ्नतापूर्वक प्रस्तुत हुनेछ भन्ने आशा राखिएको छ। अब अर्को कुरा राष्ट्रिय परिस्थितिको बारेमा कुराकानी गर्दाखेरि अहिले म धेरै लामो व्याख्या त होइन, एउटा अराजकताको स्थिति, अर्कातिर प्रियतावादको रुझान, अर्कातिर एउटा अस्तव्यस्तताको स्थिति जस्तो देखिन्छ। संसद कुनै पनि देशको रूपमा तिनीहरू फरक फरक हुन्छन्, तर संसद कुनै पनि देशको लोकतन्त्रको त्यो आत्मा हो, त्यो देशको सुशासनको एउटा निकै राम्रो महत्त्वपूर्ण संवाहक हो। तर त्यहाँ आज राम्रोसित गतिविधिहरू अगाडि बढेका छैनन्। तपाईहरूले पनि देखिराख्नु भएको छ, किन त्यस्तो भइरहेको छ त? सङ्घीय संसद जो राष्ट्रको सार्वभौम सत्ता सम्पन्न जनप्रतिनिधिहरूको सर्वोच्च थलो, अर्थात् त्योभन्दा उच्च थलो कुनै पनि छैन, त्यस्ता त्यहाँ हुने छलफल, त्यहाँ हुने बहस, त्यहाँका शब्द चयनहरू, वाक्य गठनहरू सुन्दाखेरि हामीलाई के लाग्छ त भन्दाखेरि त्यो स्तरहीन, मर्यादाहीन, ओज र गरिमाले युक्त हुनुपर्ने ठाउँमा दिनदिनै ओज र गरिमा होइन, बरु त्यसले आफ्नो साख गिराउँदैछ।